तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा सरिता के.सि परमेश्वरको जन एकजना दिदी हुनुहुन्छ। उहाँ दिदीलाई दुष्टले धेरै दुःख, बाधा, अवरोध दिए तापनि प्रभुमा उहाँ विजयी भएको एकजना दिदी हुनुहुन्छ। उहाँ दिदीको विश्वास र उहाँले पाएको सतावट सम्बन्धित कुरामा केन्द्रित रहेर हाम्रो जयमसी टिभीको टिम विशेष कुराकानी गर्न गइरहेका छौँ। दिदी जयमसीह।
जय मसीह।
दिदी, तपाईँले प्रभु येशू ख्रीष्टलाई कसरी विश्वास गर्न पुग्नुभयो त?
मेरो चाहिँ विश्वास गरेको चाहिँ मेरो दाँतको समस्याले गरेर,
हजुर
मैले विश्वास गरेँ। अनि विश्वास गरेपछि अनि यो दाँत दुख्थ्यो, दाँत दुखेर पनि धेरै दुःख पाएँ दाँतले। अनि हस्पिटलमा गएर जचाएर हेरेँ, जचाएर हेर्दाखेरि तपाईँको दाँत नफुकाल्नुहोस् भन्दा भन्दै मैले जबरजस्ती डक्टरलाई दाँत फुकाल्न लाएँ। दाँत फुकाल्दाखेरि चाहिँ अनि मेरो चाहिँ दुइटै आँखाले देख्दा त मैले गलैँचा बुन्थेँ, पहिला गलैँचा बुन्थेँ।
हजुर
अनि अब दाँत फुकालेपछि त टाउकाको मूल नसै छिनेछ जबरजस्ती डक्टरलाई फुकाल्न लाउँदाखेरि। अब मेरो यो दाहिने आँखाले के पनि देख्दैन, केही देख्दैन, केही देख्दैन।
हजुर।
अनि जब विश्वास गरेँ अनि बत्तिसमा लिने बेलामा क्लास बसेँ। क्लास बसेपछि आँखा टालिराखेकै थियो। अनि त्यो आँखा टालिएको बेलामा चाहिँ अनि मैले मेरो पाठो बुवाले चाहिँ अनि ल टिकाउनु लगाएको फोटो खिच्नुहोस् सरिता दिदी भन्नुभयो। मेरो यस्तो आँखाले मैले कसरी फोटो खिच्नु भनेर म रोएँ। रोएपछि तपाईँ नरोस् दिदी, तपाईँको आँखा परमेश्वरले खोलिदिनुहुन्छ, बरु फोटो राखी छोड्नुहोस्, तपाईँलाई गवाईको लागि हुन्छ भनेर भन्नुभयो। मलाई चाहिँ बाँच होला भनेर 100मा 1 पनि थिएन। म बाँच्दिनँ भनेर मैले 7 तोला सुन दिदीबहिनीलाई बाँडिदिएको नि हो।
7 तोला सुन पनि बाँड्नुभयो।
7 तोला सुन।
अनि तपाईँले भन्नुभयो नि तपाईँको आँखा बन्द भएको भए थियो, केले गर्दा तपाईँको आँखा बन्द भएको थियो त?
मेरो आँखा अब 81 बन्द भयो नि, अब दुष्टको काम भयो। अब हस्पिटल गएर जाँदा ओर्दा भएन। हस्पिटल त अब 41 सालदेखि त आएको, परारको वर्षसम्म जाँदैछु हस्पिटल। हस्पिटलले मेरो केही उपाय नै भएन। हस्पिटलमा डक्टरले भन्छ तपाईँको नसा सुकेको छ भन्छ। हस्पिटल डक्टरले चाहिँ नसा सुकेको छ भन्छ। कति हस्पिटल जाँदाखेरि मसँगैको मान्छेलाई चाहिँ अपरेसन गर्दै आँखामा पट्टी बाँध्दै निकाल्छ। मेरो चाहिँ कहिल्यै पनि 14जना डक्टरले हेर्दाखेरि पनि त्यो रोग पत्ता लगाउन सक्दैन।
आँखामा के भयो के भयो?
के भएको हो, के भएको हो, त्यो पत्ता लगाउन सक्दैन। त्यस्तै भयो। आँखाले र दाँतले गरेर मैले प्रभु पाएँ। मैले अहिले नयाँ जीवन पाएको छु। म यसरी दिन दिन
अनि तपाईँलाई सुसमाचार सुनाउन चाहिँ कसरी पुग्यो त हाम्रो यहाँ कोइनोनिया चर्चका मान्छे?
यो कोइना चर्चको मान्छे यो दानकुमार दाईको चाहिँ उही माथि बालकुञ्ज बोर्डिङ ऊ बेला भाडामा उहाँहरूले गलैँचा कारखाना राख्नुभएको थियो। अहिले आफ्नै घर बनाउनु भएको छ टाउन पलाना।
हजुर
ऊ बेला त्यहाँ भाडामा चर्च थियो। मेरो बहिनी के अरे त्यो गलैँचा कारखाना थियो। मेरो बहिनी पनि त्यहीँ आउँथे बुझ्न। अनि त्यही कारणले म बहिनीकोलाई भेट्नको लागि बेला बेला आउँथेँ।
हजुर।
अनि उहाँले चाहिँ सरिता बहिनी तपाईँको दाँत फुकाल्नु पर्दैन, प्रभुलाई विश्वास गर्नुहोस् भन्दा मैले भर्खर घर बनाएको थिएँ। म सत्यनारायण पूजा लाउँछु, रुद्री लाउँछु, गाउँभरि प्रसाद खुवाउँछु अनि आउँछु, त्यही मात्रै भन्थेँ म चाहिँ।
अनि म किन विश्वास गर्छु भन्ने थियो क्या भित्रदेखि?
अनि मेरो मनमा चाहिँ म त छेत्री बाहुनको छोरी हो नि भनेर मेरो घमण्ड आउँथ्यो। अनि त्यसरी 81 चर्चमा आएर ग्रहण गरेपछि मुख बाङ्गो भयो।
अनि तपाईँको मुख बाङ्गो भयो, अनि त्यो मुख सिधा कहिले भयो त?
चर्च सिधा चर्च जाँदा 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 आफसे आफ मुख ठिकमा आउने बित्तिकै मुख ठिकमा आएपछि दाँत फेरि आँखा टालियो,
ए, त्यो मुख बाङ्गो सुरुमा भयो, मुख बाङ्गो भएको फेरि प्रार्थना गर्दा सिधा भएपछि फेरि आँखा बन्द भयो।
फेरि आँखा बन्द भयो।
तपाईँ अब दिदी तपाईँले भनिदिनुहोस्, तपाईँ विश्वास गर्नुभन्दा पहिले कस्तो खाले मान्छे हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो होइन?
अब पहिला त कस्तो के गर्नु, अब मूर्ति पूजा गर्थेँ, अब बाह्रै पछिको व्रत गर्थेँ। यो के भन्थे भने तपाईँले पश्चिम फर्के हनुमान पूजा गर्न जा पनि भने। पश्चिम फर्के हनुमान कहाँ रहेछ? मङ्गल बजारमा रहेछ।
हजुर।
त्यो पनि खोजेर गएँ। मनोकामना, गोर्खा, पोखरा, देवघाट, सारा संसार म नगएको देवी देवता कहीँ पनि छैन।
भनेपछि त्यति देवी देवता धाएर पनि केही पाउनु भयो नि त, केही दिएन?
केही पनि केही पाइनँ मैले, केही पाइनँ। यत्र यत्र मुठा बत्ती लान्थेँ, हर्लिक्सभरि तेल लान्थेँ। अनि त्यो बाहिरपट्टि पालामा सबै त्यो हर्लिक्सभरिको त्यो 5 चौथे तेल त्यो पालामा हाल्थेँ। अनि बत्ती राख्थेँ। अनि फलफुलहरू राखेर बत्ती झलल्ल बाहिर बत्ती बालेर भित्र पूजा गर्थेँ। म जस्तो धार्मिक को होला जस्तो लाग्थ्यो मलाई
विश्वास गर्नुभन्दा पहिले है।
पहिला।
अनि तपाईँले विश्वास गरिसकेपछि तपाईँको परिवारबाट अर्थात् तपाईँका माइती घरबाट के कस्तो सतावट, खेदो, निन्दा भयो त तपाईँलाई?
मलाई केही पनि त्यस्तो खेदो आएन। मलाई छिमेकीबाट नि आएन, मलाई
तपाईँको श्रीमानबाट नि?
श्रीमानबाट नि आएन, मलाई माइतीबाट नि कतै। मैले चाहिँ धेरै दुःख पाएर धेरै बिरामी भएर म पण्डितको घरमा श्री प्रसाद पण्डित चाहिँ पोखरेल पण्डित, उहाँ शब्द लाउन हिँड्नुहुन्छ, उहाँको घरमा बस्दा बस्दै त्यो पण्डितनी आमाले पनि दुनियाँ जानी झाँक्री भठान लगिदिएको, दुनियाँ गरेको। त्यो पण्डितको घरबाट नि अह वल्लो घर पल्लो घर छ, वल्लो घर पल्लो घर छ उनीहरूको र मेरो।
हजुर।
अनि यो आँखा यस्तै बन्द भएको बेलामा अनि त्यो गुरुआमाले चाहिँ तिमीले 21 कुल भाँसेर गएर धिक्कार धिक बाटो हिँड्दा नि यसो गर्ने, मेरो आँखामा मुखमा हात ल्याउने यसो यसो गर्ने। अनि 21 कुल भाँसेर गएर भने अब कहिले मुख बाङ्गो भएर कहिले यहाँ पुग्छ, कहिले आँखा टालिन्छ। अनि मैले चाहिँ केही जवाफ दिन सक्ने थिइनँ, कहिले कहिले दाँत दुख्छ।
कहिले दाँत दुख्छ?
अनि त्यसो भनेपछि अनि जब मेरो आँखा खोलेपछि चाहिँ त्यो पण्डित गुरुबा अहिले नै हुनुहुन्छ, सरिता तिम्रो परमेश्वरलाई धन्यवाद, तिमीलाई पनि धन्यवाद, विश्वास भने त विश्वासै रहेछ, विश्वास भने त विश्वासै रहेछ भन्नुभयो पण्डित गुरुबाले
यति गरेर हामीले सकेनौँ
भनेर उहाँले नि परमेश्वरलाई धन्यवाद दिनुभयो। अनि अहिले पनि म कहिलेकाहीँ यसो गएँ भनेदेखि त्यो गुरुबाउ यहीँ बसेर पूजा गरिरहेको हुन्छ, गुरुआमा चाहिँ यहीँ बसेर धुपबत्ती गरिरहेको हुन्छ। त्यो गुरुबाउको धोती पाटाले मलाई छोए पनि त्यहाँ छिची धुरधुर गर्दैनन्,
भनेपछि तपाईँको विश्वास राम्रो भन्छन्?
राम्रो भन्छन्, राम्रो भन्छन्। त्यो धारातिर पानीको भाँडो भएर भने यसो समातेर ल्याए, फिल्टरमा हालिदेऊ सरिता भन्छन्। अनि परारको वर्ष उनको छोराको बिहा गरे, हामीलाई कसार बटार्ने सेलपुरी पकाउने सबै मेरो बहिनी र म, मेरो बहिनीले पनि विश्वास गरेको छ। त्यस्तो छिची धुरधुर हाम्रो यहाँ छिमेकीमा पनि गरेको छैन, मलाई माइती घरबाट कहीँबाट नि यस्तो सतावट आएको छैन।
भनेपछि तपाईँ विश्वास गर्नुभन्दा पहिले भूतात्मा दुष्ट आत्माले धेरै दुःख दिएको कारण प्रभुलाई पाउँदाखेरि छुटकारा पाएको कारण त्यसो हो त?
अब हो भने अब पहिला यत्तिको हामीले गरेको दुनियाँ व्रत गरेर हिँडेको हामीले देखेको। अब यो शनिबार शनिबार पूजा गर्न जान्थेँ पिपलको बोटमा, कहिले नुहाएर के अरे कहिले कोहीसँग नबोलिकन नुहाएर गइसक्थेँ पूजा गर्न, कहिले बोलेर नि गएँ, नयाँ ब्लुज पनि लगाएर त्यो पिपलको फेदा पनि चढाइदिएँ रुखमा नि। त्यो केही गर्दा केही गर्दा केही गर्दा भएन। त्यो गुरुबाउ पण्डितको बाउ चाहिँ बित्नुभयो, अहिले 4-5 वर्ष भयो। त्यो पण्डितको बुवाले चाहिँ मलाई नामै धर्माती नानी राखेको थियो, कहिले आइतबारे नानी भन्ने, कहिले धर्माती नानी भन्ने,
ए, तपाईँको नामै धर्मात्मी नानी थियो, तर तपाईँलाई व्यथामाथि व्यथा थपिँदै थियो।
धर्माती नानी हजुर थपिँदै थियो
अनि तपाईँले प्रभुलाई जब पाउनुभयो नि, के कस्तो आशिष पाउनुभयो यो भनिदिनु त सबै कुरा।
हजुर। अब प्रभुलाई पाएपछि त मैले धेरै आशिष पाएको छु। अब मैले चाहिँ धेरै ठाउँमा प्रार्थना गर्न जान्छु। अब कति ठाउँमा चाहिँ यस्तो रोगी बिरामी धेरै बिरामी भएको ठाउँमा मलाई ए वरिष्ठ टेलर बुवाले पनि खानी खोला, बानेश्वर, मिलनचोक, कोटेश्वर सारा संसार लानुहुन्छ। अनि मैले मर्छ भने बिरामी मर्छन् पनि,
बाँच्छ भने बिरामी बाँच्छ?
बाँच्छ। त्यो मान्छे अनुसारको वचन दिनुहुन्छ परमेश्वरले। अनि यहाँ एउटा कृष्ण भुजेल दाजु हुनुहुन्छ, उहाँले चाहिँ 3 वर्ष अगाडि गाउँमा गएर नेपाली कुखुराको मासु काटेर खाएको रहेछ, त्यो पाहुना लागेर। अनि उहाँलाई चाहिँ प्रार्थना गर्ने बेलामा अनि मलाई चाहिँ त्यो अर्कै चर्चको भाइले चाहिँ त्यहाँ आएको रहेछ, तपाईँले कसैलाई केही दिन्छु भनेर भाकल्ने गरेर छ, तपाईँलाई बिगार्ने परेको छ भनेर अर्कै चर्चको मान्छे भाइले भनेर छ। अनि सरिता दिदी यसो भन्नुभयो, त्यो भाइको नाम चाहिँ हाबिल सर भन्छन्, हाबिल पास्टर। अनि हाबिल पास्टरले त यसो भन्नुभयो भने अनि मैले प्रार्थना गरेर गएँ। अनि बेलुका कृष्ण भुजेललाई त यस्तो भनेको छ अरे प्रभु, के भएको त भने, त्यसको पहिलाको श्रीमती पहिलो गएर अर्को कान्छी श्रीमती ल्याएको थियो। कान्छी श्रीमतीलाई नागरिकता बनाउन जाँदा अनि गन्तव्य नपुगिकन बिचमै बसेको छ कि बाटामा। अनि प्रार्थना गर्दाखेरि त त्यो कृष्ण भुजेल चाहिँ कान्छी श्रीमतीलाई नागरिकता बनाउन जाँदा आफन्तको घरमा बसेको, त्यो नेपाली कुखुरा काटेर मासु खुवाएको, त्यही मासु म बिगाएर हालिदिएँ भन्नुभयो परमेश्वरले मलाई। अनि मैले आएर भोलिपल्ट आएर त्यो दाइलाई सबै कुरो भनेँ, एउटा झिक्दा झिक्ने सबैजना जस्तो भनेको त्यस्तै आएर बताएँ, त्यो मेरो आफ्नै काका हो भनेर भन्नुभयो। अनि त्यसो भनेपछि अनि अब के गर्ने त सरिता दिदी भन्नुभयो। अनि त्यहाँबाट त त्यसो भनेपछि त्यो डर लागेछ। अनि मैले प्रार्थना गरेँ, प्रार्थना गरेपछि अनि भोलिपल्ट चाहिँ त्यहाँ आएर बताइदिएँ यस्तो यस्तो भनेर। अनि फेरि गएर अनि तपाईँको काकाको नाम के त थाहा छ भने, मेरो काकाको मानबहादुर हो भने। अनि मानबहादुर नाममा प्रार्थना गरेर गएँ। अनि फेरि गएर घुँडा टेकेर प्रार्थना गर्दा त अनिखेरि मेरो नाम बोलाउने नाम मानबहादुर, मेरो भित्री नाम मकरबहादुर हो। मैले चाहिँ कालिन्चोकलाई एक जोडा हाँसको फुल दिएर मैले यस्तो गरेर मैले गरिदिएको हो भन्यो। अनि किन यसलाई मार्ने नै भनेर गरे हो त भनेर भन्दाखेरि त यसलाई मार्ने होइन, यसलाई धोती न टोपी बनाउँछु भनेर गरे।
भन्यो। अनि ती किन त्यस्तो गरेको त भनेर मैले यस्तो प्रकाशको पुस्तकै यस्तो वचनहरू पनि सुनाएँ। अनि सुनाउँदाखेरि अहिले त्यो दाइले फर्निचर खोलेर बस्यो 25 वर्ष भइसक्यो। त्योभन्दा अगाडि चाहिँ यहाँ काठमाडौँतिर उन कारखाना राखेर बसेर छ।
हजुर।
त्यो काकाको छोरीहरू दुईवटालाई राखेर काम लगाएको रहेछ। अनि ऊ बेला जमानाको 7,000 पैसा दिएको रहेछ तलब, अनि 7,000 पैसा दिएको रहेछ।
तलब
अनि यसैको कारणले भएर भने अनि त्यसको जतिजना बिरामी भयो नि त्यसको आमाले मलाई एक जोर कमी सुरुवाल दिन्छु भनेर दिइनँ भने त्यो भनेको सुन्ने पनि त्यही दाइ रहेछन् भनेर भने। अनि त्यो सबै कुरा ल्याएर भोलिपल्ट फेरि भने, फेरि भने। अनि भनिदिएपछि त उसलाई त डर लाग्यो। अनि धोती र टोपी बनाउँछु भन्दा त डर लाग्यो। डर लागेपछि त भोलिपल्ट त बेलुका त राति नै उठेर त्यो सटर खोल्दै हिँडेछन्। अनि बुढी चाहिँले त के भन्यो भने जयमसी नानी भने, जयमसी भने शुक्रबार यो ग्वाराको घरमा यो मिसनबाट त्यतिखेर त्यहाँ चङ्गाइ अहिले चाहिँ बुधबार आउँछ, ऊ बेला सोमबार आउँथ्यो। अनि सोमबार मैले बताइदिएँ। अनि कस्तो छ नानी दाइलाई भनेको त कस्तो हुनु नि, तपाईँले आएर हिजो सबै चाहिए नचाहिए कुरा भनिदिनु भयो, दाइ डराएर रातभरि सटर खोलेर हिँडेर त्यस्तै, छोराले खुट्टा दुख्यो भनेर त्यस्तै भनेर उनीहरूले चाहिँ म हिँडेपछि यो सरिता दिदी त ठ्याक्कै बोक्सिरहेछ, नत्र हेटौँडामा तिनीहरूको घर कहाँ उहाँ सिन्धुलीमा 3 वर्ष अगाडि खाएको कुरा 3 वर्ष पछाडि यसले यहाँ थाहा पाई, यो चाहिँ बोक्सी रहेछ भनेर उनीहरूको बुढाबुढीले कुरा गरेछ, डराएछ कि
प्रभु के गर्नु नजान्दाखेरि प्रभु।
त्यसो भनेछ नि।
हजुर।
अनिखेर त्यहाँ त त्यो भुजेल चाहिँ यस्तो काठ ठुङ्गेर ए दाइ जयमसी भन्दा त त्यो काठ मात्र यस्तो गरेर ठुङ्गेर बसिरह, मलाई त हेर्दा नि हेरेर जयमसी नि नभने। अनि बुढी चाहिँले कस्तो हुनु नि, कस्तो हुनु नि, तपाईँले यस्तो चाहिए नचाहिए हिजो कुरा गरिदिनु भयो, दाइ डराएर रातभरि हिँडेर त्यस्तै, आज त पुरा ऊ चङ्गाइमा गएर चङ्गाइ भएर आएर मेरो बुढा बलियो भएर काम गर्न आउनुभएछ भने ल धन्यवाद भनेर हिँडेँ म, धन्यवाद भने। अनि त्यहाँबाट पछि पछि भएपछि त्यही मिसनमा आउने मान्छेलाई उनीहरूले गवाई बाँडेर मिसनका मान्छे त सबै मबाट आउने, फेरि
तपाईँलाई भेट्न आउनुभयो?
मलाई भेट्न आउने,
ए भनेपछि दिदी तपाईँले दर्शन पनि देख्नुहुन्छ त?
हजुर मलाई दर्शन पनि देखाउनुहुन्छ। अनि यहाँ
अनि स्वर्ग र नर्कको केही दर्शन देख्नु भएको छ?
स्वर्ग र नर्कको पनि देखेको छु अलिअलि।
ल भनिदिनु त स्वर्ग र नर्कको देखेको दर्शन।
स्वर्गको नर्क चाहिँ मैले त्यो साँच्ची नै भन्यो भने त्यो स्वर्ग नर्क चाहिँ मैले देखाएको छैन।
हजुर, के देख्नु भएको छ भन्नु न देखेको कुरा
अनि मलाई चाहिँ यो बिरामीहरू यस्तो बिरामी भएकोलाई यसलाई यस्तो भएको छ भनेर परमेश्वरले मसँग बोल्नुहुन्छ प्रष्टै।
प्रष्टै।
अनि ऊ यहाँ हाम्रो सिरुटारमा चाहिँ ढले पिपलबाट थियो उतापट्टि एउटा मिश्र गाउँमा एउटा उत्तर कार्की भन्ने दाइ हुनुहुन्छ।
हजुर
उहाँलाई पेट दुखेको चाहिँ अहिले कति भएको रहेछ भने 14-15 वर्ष भयो भनेर अहिले फागुनमा पहिलो हप्ता चाहिँ हाम्रो पास्टर बुवाहरू, एल्डर बुवाहरू, डिकन बुवाहरू सबै गाडी लिएर गएको, हामी गएको। अनि मैले अर्को मण्डलीको आमा एउटालाई लिएर गएको थिएँ। अनि त्यहाँ चाहिँ उपास सङ्गति, अनि त्यहाँ सङ्गति गऱ्यौँ, प्रार्थना गऱ्यौँ।
हजुर
अनि मेरो पेट दुखा चाहिँ 14-15 वर्ष भयो, मलाई राति पनि दुख्छ, मलाई गाह्रो हुन्छ भनेर भन्नुभयो त्यो दाइले। अनि त्यो दाइले त्यसो भनेपछि अनि मैले चाहिँ पास्टर बुवाहरूको अगाडि मलाई तेल ल्याऊ पानी, म तेलमा पानीमा नै प्रार्थना गर्छु भनेर मलाई अप्ठ्यारो लाग्यो। मैले भनिनँ होइन, भनिनँ।
हजुर
अनि त्यही सँगै गएको आमालाई, आमा तपाईँहरू जानु, म चाहिँ अलिखेर आउँछु भने। अनि पास्टर बुवाहरू सबै यताबाट गए जति गाडीमा आए, म एक्लै बसिराखेँ।
हजुर
अनि मैले उहाँको श्रीमतीलाई, दिदी दाइलाई नै बोलाउनुहोस्, एक बोतल पानी ल्याउनु, अलिकति तोरीको तेल ल्याउनु, म प्रार्थना गरिदिन्छु भने। प्रार्थना गरेँ, तेलमा पानीमा मान्छेलाई प्रार्थना गरिदिएँ। अनि त्यो पानी खाएपछि त पेट दुखेको रोग निकै कम भयो अरे। अनि मैले बेलुका सोधेर प्रार्थना गरेँ, प्रभु त्यो उत्तर कार्कीलाई के भएर पेट दुख्या, के कसो भनेर प्रभुसँग सोद्धा त्यसलाई 16 वर्ष भयो पेट दुखेको, खिरमा बिगाएर हालिदिया भन्नुभयो परमेश्वरले प्रष्टै।
प्रष्टै।
अनि त्यही खिरमा दाइ चाहिँ उता काठमाडौँबाट अफिसबाट आउने रहेछ, बुढी चाहिँले उताबाट खिर पकाएर ल्याए, ऊ यहीँ त्यहाँ मासु पसल छ बालकुञ्ज बोडीनेरी, त्यही घरमा बसेर त्यो खिरमा प्रार्थना गरिदिएको, त्यो रोग झिकेर फाले जस्तो भयो अहिले।
हजुर
अनि यो फागुनको कुरा, अनि चैत लागेपछि मलाई फोन गरेर, सरिता दिदी तपाईँलाई एकचोटि मलाई घरमै प्रार्थना गर्न मन लाग्यो, तपाईँ आउनुहोस् भन्नुभयो।
हजुर
अनि के अरे म लिन पठाइदिन्छु भन्नुभयो त्यहीँ। अनि म त ढलिया पिपले बुढोसँग त आउन सक्छु, त्यो राजेन्द्र भाइ अहिले एलर भएछ, राजेन्द्र भाइ घरसँग आउन सक्छु भने त्यहाँ बुढी चाहिँ लिन आएछन्, गएँ। अनि जाँदाखेरि त्यो एउटा नेटको धोती भन्ने ल्याइदिएर छ, खुसी भएर दाइले आफैले हातले दिनुभयो मलाई, 14 हातको धोती नयाँ दुलहीले लाउने जस्तो भने जस्तो रहेछ। मलाई चाहिँ धेरै मान्छेले, हाम्रो मण्डलीको मान्छेले चाहिँ भनेको छैन, अरू अरू मण्डलीको मान्छेले मेरो यसो नतिजा देख्दाखेरि उनीहरूले चाहिँ तपाईँसँग पवित्र आत्मा हुनुहुन्छ भनेर जसले नै भन्छन् मलाई।
अनि तपाईँले रातै चाहिँ नलाउनु भनेको छ मलाई।
ए अरूहरूले भनेपछि तपाईँले विभिन्न रोगी बिरामी के हो भनेर भन्दाखेरि प्रभु बोल्नुहुन्छ भन्नुभयो होइन?
हजुर हजुर, दुई चारजना। हजुर,
कसरी बोल्नुहुन्छ प्रभु, तपाईँ भनिदिनुहोस् त त्यो कुरा।
त्यो मेरो मनमै आएर भन्नुहुन्छ,
होइन, तपाईँको काननिर आवाज दिनुहुन्छ कि अर्थात् तपाईँको भित्री मनदेखि, भित्री मनले जे भन्नुभयो त्यो पुरा हुन्छ?
आवाज होइन, मेरो भित्रै मनबाट आउँछ, त्यही पुरा हुन्छ, त्यो भित्र मनमै आउँछ।
ए जे प्रभुले यस्तो भन्यो है भन्नुहुन्छ।
अँ अँ अँ
ल अब यस्तो दिदी, अब कतिजना दिदीबहिनी हुनुहुन्छ नि विभिन्न रोगले ग्रसित छन् होइन, अब यस्ता दिदीबहिनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। अब प्रार्थना गर्ने, अब के हो भन्न चाहनु, प्रभुमा अघि बढ्नु पर्यो, शुद्ध हृदयले शुद्ध मनले सेवामा हिँड्नु पर्यो। हामीले लोभ र पापमा नि फस्नु भएन।
ल अब तपाईँ अब यहाँ कतिजना भनौँ न डक्टरले माया मारेका बिरामी छन् नि, त्यस्ता बिरामी तपाईँको जीवनमा कतिजना निको भयो त?
हजुर।
तपाईँले प्रार्थना गर्दा त्यस्ता बिरामी पनि निको भए?
अनि त्यही भुजेल दाजुलाई चाहिँ ल सुन्नु है, त्यो भुजेल दाजुको त्यतिकै छोड्यो।
हजुर
अनि के भने भनेदेखि मङ्गलबारको दिन थियो, अनि सरिता दिदी तपाईँ पर्सि चाहिँ, अनि मङ्गलबार यहाँ लुबु बस पार्कमा सङ्गति थियो, अनि त्यो अघिल्लो दिन त्यसले गाली गरी भनेर म चाहिँ यताबाट जाउँ कि यताबाट जाउँ भयो कि त्यो क्याम्पसबाट। अनि त्यहाँबाट म तलतिरबाट आएँ, उताबाट आएँ, त्यसो घरपट्टिबाट आइनँ।
हजुर
अब मान्छे मान्छे त हो होइन।
हजुर।
अनि त्यहाँसँग लुबुमा सङ्गति गऱ्यो, खाजासाजा खायौँ। अनि फेरि अलिक त्यो मासु पसल लिएर आएपछि त्यो खसीको मासु राखेको पसल लिएर आयो त म यताबाट जाउँ कि यताबाट जाउँ भयो। अनि मनमा के आयो फेरि, रिस गरे नि पाप नगर भनेको छ, तेरो रिस चाहिँ घाममा नअस्ताउँदै मरोस् भनेको छ, यतैबाट जान्छु भन्ने बित्तिकै जा जा तँलाई भुजेलको बुढाबुढीले क्षमा माग्छ भन्नुभयो परमेश्वरले। अनि त्यहाँ गएँ, जाँदाखेरि त अघि दिन उहीँ गएर जयमसी गर्दा नबोले मान्छे ऊ परैबाट ए सरिता दिदी जयमसी जयमसी आउनुहोस् आउनुहोस् भने बुढाबुढीले नै। अनि म गएँ, जाने बित्तिकै अनि यसो पाउ परेर अनि ल हामीलाई क्षमा गर्नुहोस् भनेर यहाँ अर्कै चर्चको एउटा भाइ भठा आएछन्। मैले सरिता दिदीलाई यस्तो यस्तो सोचेँ के हो भाइ भनेछन्। अब सरिता दिदीलाई क्षमा माग्यौ भने तिमीहरू बाँच्छौ, क्षमा मागेन भने तिमीहरू सबै अब नाशमा गयौ भनेर त्यो भाइले भन्दैछन्।
अँ
त्यो भाइले त्यसो भन्नेछन्। अनि ल सरिता दिदी अब पर्सि बिहिबार तपाईँ 10 बजे आइपुग्नु भने, 10 बजे म उपवाससहितै आएँ। अनि मैले अनि के गर्नुपर्छ भने नेपाली कुखुरा ल्याएर मासु पकाउनु अनि प्रार्थना गरेर खानु होइन, तपाईँ आउनुपर्छ, तपाईँले माने परमेश्वर होइन उहाँ नै हो, मैले माने परमेश्वर उहाँ नै हो भने मैले। अनि त्यसो भनेपछि होइन तपाईँ नै आउनुहोस् भने आएँ। अनि नेपाली पाइएन भने त्यो ब्रोइलर कुखुरा ल्याएको रहेछ मासु, त्यसमा प्रार्थना गरिदिएँ। त्यो मासु र भात दुई गाँस मात्रै खाएको थियो, त्यो दाइ टोइलेट कुद्नुभयो, त्यो हात धुन भ्याएको होइन।
अँ
अनि फेरि त्यो टोइलेटबाट आएर फेरि हात धोएर फेरि एक गाँस कि दुई गाँस कति खाएको थियो, फेरि कुदे टोइलेट, दुईचोटि टोइलेट जाँदा छैन बिगार।
अँ बिगार त गयो टोयलेट जाँदा।
ल हेर्नुहोस् गयो। हजुर,
ए अनि त्यो
त्यो जे खाएको त्यसैमा प्रार्थना गर्ने खातखुत।
खातखुत हुने।
अनि त्यसो केमा बिगार पऱ्यो त्यसरी परमेश्वरले मलाई भन्नुहुन्छ, अनि त्यसैमा प्रार्थना गरेपछि जान्छ।
ए भनेपछि तपाईँले यो मण्डलीमा पनि त्यही सेवा दिने हो त?
हो, म बिहान उठेदेखि बेलुकासम्म यो सेवामै हिँड्ने हो जहाँसुकै। हाम्रो यो मण्डली नभएर यहाँ माथि प्रेमको चर्च छ, प्रेम श्रेष्ठ महर्जन, हजुर प्रेम कृष्ण महर्जन।
प्रेम के? प्रेम कृष्ण महर्जन। अँ
अनि उहाँहरूको चर्चको मान्छेले बोलाउँछन् मलाई।
अँ
अनि उहाँहरूबाटै फुटेर आएको फेरि आश्रय मण्डली छ यहाँ तल, अनि त्यो बसपारा तल छ, अनि त्यो आश्रय मण्डलीको मान्छेहरूले नै बोलाउनुहुन्छ मलाई।
तल। हजुर। अनि तपाईँ यताउता जाँदा यहाँ चर्चबाट गुनासो त गर्दैनन् नि?
गर्दैनन्, पहिला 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 गरेको थियो होइन।
के भन्दै हुनुहुन्थ्यो?
सरिता दिदी तपाईँ यताउता नजानुहोस् भनेर भन्नुहुन्थ्यो। अनि मैले त्यसो भन्दाखेरि अनि मलाई प्रार्थना गर्न लागि लिन आउँछन्, बोलाउन आउँछन्, अनि म प्रार्थना गर्न नजानु त भनेर मैले पास्टर बालाई सोधेँ।
अँ
तपाईँ आफ्नै मण्डली घुम्नुहोस् न, तपाईँ आफ्नै मण्डलीमा घुमेर भ्याउनुहुन्न भन्नुभयो पास्टर बुवाले। अनि त्यसो भनेपछि अनि मलाई यसरी प्रार्थना गरेर बोलाउँदा नजानु त भने मैले। अनि त्यसो भनेपछि अरू कुरा होइन सरिता दिदी, तपाईँलाई फेरि हाम्रो भेडा चोर्न आयो भन्लान् भनेर मात्रै भन्न खोजेको, तपाईँलाई प्रार्थना गर्न नजानुहोस् भने होइन भन्नुभयो पास्टर बुवाहरूले। अनि पास्टर बुवाहरूबाट मलाई कतै रोकटोक छैन।
ए यताउता जानुहुन्छ सेवामा,
म जुनसुकै ठाउँमा नि मलाई बोलाउँछन्, फोन गर्छन्, फोनबाट प्रार्थना गर्दाखेरि दुबई, मलेसिया, कोरिया सबैको मान्छे निको हुन्छन् विश्वासीहरूले, यहीँ फोनबाट प्रार्थना गर्दा।
यहीँबाट प्रार्थना गर्दा? ए ल अब ल दिदी, अब तपाईँले दुष्ट आत्मा भूतात्मा लागेका मान्छेलाई पनि छुटकारा दिलाउनु भयो त प्रार्थना गरेर? कतिजनालाई?
अब कति साध्यै छैन।
ल भनिदिनु न एक दुईजनाको उदाहरण, को कस्तो भूतात्मा दुष्ट आत्माले सताएका थिए उदाहरण ए छ त केही?
अब दुष्ट आत्मा भूत आत्मा, अब त्यो बिगारले पनि त्यो दुष्ट आत्माले सताएको हो।
अब त्यो मासु खाए, त्यो प्रार्थना गरिदिएँ मासुमा त्यो निस्केर गयो। ओ खिरमा बिहार पऱ्यो, खिरमा भयो। अब दुष्ट आत्मा पनि अब त्यस्तै गरी हरेक अब यस्तो काम्ने बक्ने मान्छेहरू यहाँ यो उही बालकुञ्ज बोर्डिङ नेरी नै त्यो मासु पसल भएको घरमा एउटा गीता भन्ने केटी, दिचेको नाम सुमी भन्छन्, बहिनी चाहिँ नाम गीता, सुन्नु।
अँ। हजुर।
अनि गीतालाई चाहिँ बिरामी भई, गीता बिरामी भई, बिरामी भएपछि त्यो घरबेटीको घरमा चाहिँ बुधबार घरेलु सङ्गति थियो, बुधबार त्यसले ग्रहण गरी, पाठो बुवाले गरिदिनु भयो ग्रहण।
अँ।
अनि ग्रहण गरेपछि त्यो ग्रहण गरे दिनदेखि त झन् मान्छे पनि नचिन्ने, आँखा पनि नहेर्ने, मान्छे पनि नचिन्ने, आँखा नहेर्ने।
अँ।
दिचैले भात खुवाउँदा भात पनि खाने, मासु के अरे पानी खुवाउँदा पानी पनि खाने, नबोली नबोली।
हजुर। अँ।
अनि त्यसो गर्दा गर्दै अनि मैले के गर्ने सर, अनि मैले शिरमा हात राखेर प्रार्थना गर्ने। शिरमा हात राखेर प्रार्थना गर्दा दिचैले के भने भने त्यो केटी चाहिँ बिहे गरेको छैन, दिचैले चाहिँ सोधी मलाई, अनि कतिजना दुष्ट आत्माले सताएको छ भने मैले, अनि दुष्ट आत्मा कतिजना छन् सरिता दिदी भने, यतिजना उतिजना होइन फौज छन् भने मैले, फौजै देखेँ, सुन्नु, फौज छन् भने।
अँ। अँ। फौजै देख्नु भएको थियो त? अँ।
अनि फौज छन् भनेपछि अनि के गर्ने सरिता दिदी भने उपवास सङ्गति राख्ने भने। अनि उपवास सङ्गति राख्ने भनेपछि हाम्रो पास्टर बुवा, एल्डर बुवा, डिकन बुवाहरू सबै 15-16 जना राखेर उपवास सङ्गति राखे। उपवास सङ्गति राखेपछि अहिले एल्डर भएको राजेन्द्र भाइ र हाम्रो पास्टर बुवाले चाहिँ यो दुष्ट आत्मा भूत आत्मा लायो होइन, हस्पिटल लैजाऊ भने। ल सुन्नुहोस्, अनि पाटन हस्पिटल लगेर 11 दिनसम्म राखे।
हजुर। अँ।
पाटन हस्पिटल 11 दिन राख्दा त त्यो पानी मुखमा हालेको पानी पनि रुवाल्लै छोडिदिन्छ। अनि उसको बाउको घर चाहिँ यहाँ साना गाउँमा छ। अनि बाउ चाहिँ फोन गरेर, सरिता दिदी अहिले त गीताले पानी पनि निलिन, पानी पनि छोडिदिई भने। अनि त्यहाँबाट त्यो कृष्ण भुजेलको बुढी र म गयौँ प्रार्थना गर्न हस्पिटलमा गयौँ, प्रार्थना गऱ्यौँ।
हजुर। अँ।
अनि उसको आमाको घर चाहिँ, त्यो केटीको घर चाहिँ सिन्धुपाल्चोक रहेछ। सिन्धुपाल्चोकको पास्टर चाहिँ यहाँ भैँसीपाटीमा 23 धुरीलाई, त्यो भूकम्प पीडितलाई 23 धुरीलाई एउटा एउटा कोठा दिएर जस्ताकै टहरोको जस्ताकै कोठा बनाएर राखेर छ अरे।
हजुर।
त्यहाँ चाहिँ साङ्ले प्रार्थना हुने रहेछ अरे। आज एउटाको उपवास, भोलि एउटाको, पालै पालो। अनि त्यो ठाउँको पास्टरलाई भनेपछि पास्टरले ट्याक्सी लिएर आएछन् र त्यहाँ लिएर गएछन्। त्यहाँ लिएर गएपछि बिहानभरि यता सेवा, दिनभरि उता सेवा, सेवै सेवा सेवै सेवा गर्दा गर्दा त्यहाँ गएपछि फेरि भात पनि खान थालिछे, त्यो खानेकुरो पनि खान थालिछे है। अनि खान थालेपछि हाम्रो यो अघि न वरिष्ठ एल्डर बुवाको भाइ पदम र वरिष्ठ एल्डर यो बलभद्र बुवाले चाहिँ उनीहरूले पनि बकाएछन्।
हजुर।
मैले बकाउँदाखेरि कतिजना रहेछ दुष्ट आत्मा, 13 जना रहेछ।
त्यहाँ दुःख दिने।
त्यो दुःख त्यो केटी गीतालाई दुःख दिने। अनि 13 जना भनेपछि फौज भयो भयो नि त। अनि यो दुईजनाले पनि उहाँहरू दुईजनाले बकाएको रहेछ, उनीहरूले पनि 13 जना भनेर रहेछ। अनि त्यस्तो गरेपछि उहाँबाट अब खानेकुरा खान थालेपछि लिएर आए। लिएर आएपछि अनि म दिनमा 3 चोटि पनि आउने त्यहाँ प्रार्थना गर्न, 2 चोटि पनि आउने, म चाहिँ तारिक जस्तै धाउने। अनि त्यसरी धाउँदा धाउँदै अनि एक दिन झमक्क साँझ पर्न लागेको थियो। त्यसको त्यो दिचैको बुढा चाहिँ रङ कलर काम गर्छ, कलर काम गर्छ।
हजुर।
अनि साँझ साँझ पर्न लागेको थियो, म आएँ, त्यो केटी छटपट्याएर बसेको रहेछ त्यो बिरामी। अनि आज सरिता दिदी आएको छैन भन्यो बुढा चाहिँले। ऊ अघि अघि छ, म पछि पछि छु, उसले मलाई फर्केर हेरेको छैन, उसले मलाई देखाएको छैन। अनि छैन भने बुढी चाहिँले आएँ आएँ म भन्दै गएँ। अनि रगतले रगत भने 247 को भजन गाएर मर्कुस 16:15-20 वचन पढ भने दिचैले पढी। अनि मैले शिरमा हात राखेर प्रार्थना गर्दा गर्दै त्यो दुष्ट निस्किनलाई त्यस्तो डाहा भएछ गरी।
ओ।
अनि त्यस्तो गरेपछि अनि त्यो एकदम चिच्याएर रोयो दिदी भिनाज नै, किन रोएको तिमीहरू, दुष्ट निस्किसक्यो भने मैले।
अँ।
अनि दुष्ट आत्मा निस्क्यो। अनि त्यो म कहाँ छु, 2 महिना पुगेकै दिन ग्रहण गरेर 2 महिना पुगेको दिनँ, म कहाँ छु, मलाई के भयो भने होस न 2 महिनासम्म होस नआएको नबोले मान्छे।
होसमा आयो।
अनि म कहाँ छु, मलाई के भयो भने, म को भने दिचैले, दिदी भने, त्यो को भिनाजु, त्यो को सरिता आन्टी। त्यो केटीको कोठा चाहिँ इमाडोलमा रहेछ। भोलिपल्ट जुरुक्क उठेर इमाडोलमा उसो काम गर्न गई। 2 महिनासम्म थला बस्या मान्छे।
ए दिदी, अब तपाईँले धेरै भूतात्मा दुष्टात्मा होइन निकाल्नुभयो होइन, वास्तवमा कसरी यो दुष्टात्मा भूतात्मा निकाल्ने त, यो तरिका बताइदिनुहोस् त।
अब तरिका के होइन, दुष्ट आत्मा डाँट्ने, वचन डाँट्ने, प्रार्थना गर्ने, त्यही हो।
होइन, यसको लागि विशेष गरी उपवास पनि बस्नुपर्छ त?
उपवास बस्नुपर्छ, उपवास।
तपाईँले निकाल्दाखेरि जस्तो कुनै मान्छेलाई भूतात्मा दुष्ट आत्माले एकदमै बन्धनमा राखेको छ होइन, पेलेको छ भने त्यस्तो मान्छेबाट निकाल्नलाई तपाईँ सुरुमा के गर्नुहुन्छ?
हजुर हजुर। अब त्यही प्रार्थना गर्छु, वचन डाँट्छु, त्यही हो म।
अनि उपवास पनि बस्नुहुन्छ आवश्यक पर्यो भने?
उपवास नै बस्छु म, जहाँसुकै पनि म उपवासकै, जुन ठाउँमा म गएको ठाउँमा त्यो ठाउँमा उपवासकै म सल्लाह दिन्छु।
उपवास सहित प्रार्थना गर्यो भने भूतात्मा दुष्टात्मा निक्लिन्छ, निक्लिन्छ।
निक्लिन्छ। ओ यहाँ दिदी
यदि इनकेस निक्लेन भने के गर्ने?
अब निक्लेन भने त ग्यारेन्टी परमेश्वर हुनुहुन्छ, म होइन, म त होइन नि त, म परमेश्वरको जन हो।
होइन होइन, यस्तो नि, तपाईँको जीवनमा कुनै त्यस्तो दुष्टात्मा भूतात्मा जति प्रार्थना गर्दा पनि ननिक्लेको केही उदाहरण छ अहिलेसम्म?
ननिक्लेको छैन, छैन।
उदाहरण चाहिँ छैन है।
ऊ यहाँ दिदी हुनुहुन्छ, यहाँ साथी ऊ यहाँ पालिनी दिदी, यही चर्चमा बस्ने ऊ यहाँ दिदी, उहाँ दिदीकै उदाहरण गरौँ, कुरा गरौँ।
ए अँ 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 ल, अब एउटा म तपाईँलाई उदाहरण भन्छु।
अँ अँ अँ
एकजना यहाँ यो मगर गाउँमा एकजना दिदीलाई दुष्टात्मा भूतात्मा एकदमै लागेको जस्तो लाग्यो होइन।
अँ
उहाँले घरि म परमेश्वर हुँ भन्ने, घरि दियाबलस हुँ भन्छ, घरि मसान हुँ भन्छ, घरि के हुँ भन्छ होइन, सही कुरा गर्दैन।
अँ अँ
अब त्यो मान्छेको लागि यहाँ धेरै प्रार्थना गरे तर अहिलेसम्म निक्लिँदैन होइन।
अँ अँ
अनि अब त्यो दिदीको लागि के गर्नु पर्ला त? ल बताइदिनुहोस् त।
अब त्यही उपवास बस्ने, प्रार्थना गर्ने, त्यही हो।
होइन, उहाँलाई राखेर गर्ने कि पछाडि गर्दा नि हुन्छ? अगाडि राखेर गर्ने?
सकभर अगाडि गएर प्रार्थना गर्ने नि, आफूले गएर उपवास बसेर जाने, उनीहरूलाई पनि उपवास बस भन्ने, अनि हामीले शिरमा हात राखेर प्रार्थना गर्ने, दुष्ट आत्मा निकाल्ने।
अगाडि गर्दा राम्रो। दुष्टात्मा निकाल्नलाई उसको शिरमा राखेर प्रार्थना गर्ने है।
हजुर, शिरमा हात राखेर प्रार्थना गर्ने।
ए, अनि त्यो दुष्टात्माले एउटा कुरा नि, भूतात्मा दुष्टात्माले विश्वासीलाई पनि छुन्छ? तपाईँले विश्वासीलाई लाग्छ कि लाग्दैन?
लाग्छ, लाग्छ, हो लाग्छ,
हो, विश्वासीलाई पनि लाग्छ है। अनि त्यो विश्वासीलाई लाग्दा पनि त्यसरी नै निकाल्ने हो?
हो।
उपवास बस्ने, प्रार्थना गर्ने, टाकोमा हात राख्ने होइन?
अँ अँ यो अझ म एउटा उदाहरण दिन्छु। योभन्दा यो भूकम्प आउनुभन्दा अगाडिको कुरा, यो हाम्रो अब अहिले एलर हुनुभएको थियो, ऊ बेला अब अगुवा नै हुनुहुन्थ्यो हाम्रो अहिले एलर उद्धव बुवा भनौँ न, उहाँ चाहिँ खानी खोला मण्डलीमा जानुभएको रहेछ।
हजुर हजुर हजुर
खानी खोला मण्डलीमा जानुभएको रहेछ चैत वैशाखतिर। अनि 8 बजेतिर मलाई फोन गर्नुभयो।
हजुर
त्यहाँ ईश्वरी सुनार भन्ने एउटा केटी चाहिँ 2 महिनाको सुत्केरी रहेछ, 2 महिनाको छोरा पाएको रहेछ ईश्वरी सुनार।
हजुर अँ
अनि 2 महिनाको छोरा रहेछ, ऊ चाहिँ बोल्न ओर्न कति दिन भएछ, बोली आउनु नआउने भएछ बिरामी भएर।
अँ
अनि गराउनु चाहिँ गराएको रहेछ। अनि जानुभएछ उद्धव बुवा, त्यहाँ गएर अनि फोन गर्नुभयो मलाई, सरिता जय मसी भन्नुभयो। जय मसी भने, ल सरिता नानी यो ईश्वरी सुनारको लागि प्रार्थना गर नानी भनेर फोन ठ्याक्कै राख्नुभयो। हेर्नुहोस्, फोन राख्नुभयो। अनि म त्यतिखेर ईश्वरी सुनारको लागि घुँडा टेकेर प्रार्थना गर्न लागेँ। म आफ्नो ओछ्यानतिर गइनँ, घुँडा टेकेर प्रार्थना गर्न लागेँ। अनि प्रार्थना गरेपछि मलाई परमेश्वरले वचन दियो, मर्कुस 9:1 पुरा पद वचन पढ भनेर आयो। अनि मैले त्यो छोरीलाई त्यो वचन पनि पढ्न लाएँ। छोरीलाई पढ्न लाएपछि नानी म फोन थिच्नसम्म सक्दिनँ। अनि मैले छोरीलाई फोन अघि नैको उद्धव दाइलाई फोन लगाइदिए त छोरी भने, अनि फोन लगाइदिएँ। लगाएपछि अनि मैले दाइ त्यो ईश्वरीको कानमा फोन राखिदिनुहोस् त भने, मैले फोन राखिदिनुहोस् त भने।
हजुर।
अनि फोन राखिदिएँ, ल राखिदिएँ नानी भन्नुभयो। अनि मैले फोनबाट प्रार्थना गरिदिएँ। प्रार्थना गरेर आमेन गर्दा त उहाँ बिरामी बोलेछ।
छुटकारा, दुष्ट आत्माबाट छुटकारा पायो,
बिरामी छुटकारा पायो, बोलेछ। अनि बोलेपछि अनि पछि त ल मलाई त त्यो खानी खोला मण्डलीको मान्छे सबैले गुरुआमा भनेर मलाई त लाज लाग्छ। खानी खोला गयो सबै मबाट आउँछन् त्यो प्रार्थना गर्न।
तपाईँलाई स्वागत गरे।
अनि ल त्यो गुरुआमा कस्तो हुनुहुन्छ हामी हेर्छौँ भनेर उद्धव दालाई बस्न टिक्न दिएनछन्
भनेपछि तपाईँलाई या फोनबाटै, तपाईँले फोनबाटै प्रार्थना गर्दा त्यहाँ चमत्कार भयो।
भयो। अनि
ल, अब अन्तमा अब यस्तो दुष्ट आत्मा भूतात्माबाट पेलिएकाहरूको लागि तपाईँले अब के गर्नुहुन्छ त, के भन्नुहुन्छ त अन्तमा?
अब आफूले पश्चाताप गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो, उपवास बस्नु पर्यो। हामी आफ्नो लागि मात्रै होइन अर्काको लागि पनि सेवा गरेर हिँड्नु पर्यो। त्यही हो मैले जानेको।
त्यही भन्न चाहनुहुन्छ है।
हजुर,
ल हुन्छ दिदी, तपाईँलाई धेरै धन्यवाद। तपाईँले दुष्टात्मा भूतात्माबाट कसरी छुटकारा पाउने भनेर विशेष आफ्नो अनुभव र तपाईँले भोगेको भोगाइबाट हाम्रा दर्शकहरूलाई धेरै राम्रो कुरा बताइदिनु भएको लागि परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह।